हजुरहरूलाई देखाउँदैछु मैले दोनापौला बिच, जो चाहिँ हाम्रो नेपाली मुभी मुगलान फिल्मको सुटिङ पनि भएको ठाउँ हो। यो चाहिँ पन्जिमको पुल, मैले चाहिँ हजुरहरूलाई तलबाट देखाएँ, यस्तो राम्रो भ्यू देखिन्छ र रातिमा एकदमै राम्रो बत्ती लाइटहरू बलिरहेको हुन्छ। यो चाहिँ पन्जिमको बस पार्क। हेलो हेलो, सबैजनालाई नमस्कार। मेरो अफिसियल फेसबुक पेज र युट्युब च्यानलमा स्वागत छ यहाँहरूलाई। यति बेला भने फेरि पनि एउटा नयाँ भ्लगको साथमा उपस्थित भइसकेकी छु, प्रीति स्वर्णकार। र पुरा भिडियो हेर्नुहोला। आज हामी कहीँ बाहिर जाँदैछौँ, एउटा सानो मिटिङ छ, सो त्यस कारणले गर्दा हामी बाहिर जाँदैछौँ दोनापाउलातिर। हजुरहरूले पुरा भिडियो हेर्नुहोला। अनि अहिलेसम्म पनि पेजमा र त्यसै गरी युट्युबमा जोडिनु भएको छैन भने जोडिनु होला है त। यति बेला भने हाम्रो सर आउँदै हुनुहुन्छ, म सरलाई वेट गरेर बसिरहेकी छु र हामी जाँदैछौँ दोनापाउलातिर।
पुरा भिडियो हेर्नुहोला। यतिखेर पनि हामी जाँदैछौँ दोनापाउला साइडतिर। यहाँनिर कस्तो राम्रो घरहरू छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। हामी चाहिँ यति बेला ट्राफिक लाइन छ र ट्राफिक लाइनमा चाहिँ रोकिरहेका छौँ। यो चाहिँ पन्जिमको पुल, अब मैले हजुरहरूलाई देखाउँछु।
भारतको गोवाको पन्जिम जाने बाटो।
र पन्जिमको पुल रहेको छ। यहाँ चाहिँ एकदमै सुन्दर ब्रिज हो, एउटा फेमस पुल पनि हो पन्जिमको। हजुरहरूलाई म देखाउनेछु।
यति बेला पनि हामी पन्जिमको पुलतर्फ क्रस गर्दैछौँ। पन्जिम पुलमा चाहिँ पुगिसकेका छौँ। यो चाहिँ
हजुरहरूले हेर्न सक्नुहुनेछ, पन्जिमको निकै नै फेमस पुल हो र यहाँ चाहिँ रातिमा झन् राम्रो देखिन्छ। रातिमा लाइटहरू बलिरहेको हुन्छ, एकदमै राम्रो देखिन्छ यहाँनिर चाहिँ। र यहाँनिर चाहिँ क्यासिनोहरू छ। यो चाहिँ पन्जिम हो है, सबैजनाले हेर्नुहोला। यो चाहिँ रहेको छ पन्जिमको बस पार्क। यहाँनिर चाहिँ धेरै नै जाम हुने गर्छ। अहिले चाहिँ रोड एकदमै जाम छ।
यो चाहिँ पन्जिमको बस पार्क।
यो चाहिँ पन्जिमको पुल, मैले चाहिँ हजुरहरूलाई तलबाट देखाएँ, यस्तो राम्रो भ्यू देखिन्छ र रातिमा एकदमै राम्रो बत्ती लाइटहरू बलिरहेको हुन्छ र राम्रो देखिन्छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ के लगाएको छ, यो केही फङ्सनहरू हुँदैछ, सो त्यस कारणले गर्दा।
यहाँनिर चाहिँ हेर्नुहोस् है, क्यासिनोहरू हो।
यो समयमा चाहिँ हामी ठिक 10 बजीतिर जाँदैछौँ र यति बेला भने एकदमै धेरै जाम हुन्छ, किनकि अफिसतिर जाने हुन्छ मान्छेहरू, र जाम चाहिँ धेरै हुने गर्छ।
सुन्दर दृश्य पनि मैले हजुरहरूलाई देखाएँ। यो चाहिँ पन्जिमको हो। यो दृश्य चाहिँ पन्जिम तिरको हो र पन्जिम क्यासिनो लाइनतिरको एकदमै फेमस ठाउँ हो यो।
यहाँ पनि घुम्नको लागि धेरै टुरिस्टहरू आउने गर्नुहुन्छ क्यासिनोतिर जानको लागि। म्याजेस्टिक, बिग ड्याडी, किङ क्यासिनो लगायत थुप्रै क्यासिनोहरू रहेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ धेरै, अझ धेरै क्यासिनोहरू पनि बन्दैछ नयाँ नयाँ। पन्जिमको एक सुन्दर ठाउँ जहाँ टुरिस्टहरूको भिड लाग्ने गर्छ साँझको टाइममा। यो चाहिँ बिग ड्याडी क्यासिनो। अहिले बिग ड्याडी क्यासिनो चाहिँ बन्दैछ ब्रान्च, अर्को ब्रान्च।
यति बेला हामी पन्जिममा पुगिसकेका छौँ। यहाँनिर चाहिँ मार्केट लागेको रहेछ पन्जिमको रोडमा।
चाहिँ मिना हैदर रोडमा चाहिँ मार्केट लागेको रहेछ यसरी। यहाँ चाहिँ सस्तो सस्तो मूल्यमा सामानहरू पाइन्छ। यो चाहिँ केही अफरहरू अथवा केही फेस्टिभल हुन लागेको हुन्छ, सो त्यस कारणले गर्दा चाहिँ त्यति बेला चाहिँ यहाँनिर यस्तो मार्केटहरू लगाउने गर्छ।
यति बेला चाहिँ हामी पन्जिम पछाडि मिरामार आइपुगेका छौँ।
चाहिँ मिरामार हो, मिरामार बिच। यहाँनिर चाहिँ बिच छ। यहाँबाट चाहिँ बिचमा जानको लागि बाटो छ, तर हामी अहिले बिचमा जाँदैनौँ, किनकि हामी अर्कै काममा आएका छौँ।
दोनापौला पुग्न पुग्न लागिसकेका छौँ। फाइनली हामी यति बेला भने दोनापौला बिच पुगिसक्यौँ है।
हजुरहरूलाई देखाउन चाहन्छु, भारतको गोवामा हुनुहुन्छ भने कतिले हेर्नु भएको छ, आउनुभएको छ, दोनापौला बिच कति घुम्नु भएको छ।
फाइनली गाइज, यति बेला चाहिँ हामी दोनापौला बिच आइसकेका छौँ र हजुरहरूले हेर्न सक्नुहुनेछ। यति बेला पनि हामी दोनापौला बिचमा आइसकेका छौँ र हामीले कोही विशेष व्यक्तिहरूलाई भेट्न पनि यतै हो, भेट्ने ठाउँ पनि। सो त्यस कारणले गर्दा
पनि मैले देखाइरहेको यो बिच चाहिँ दोनापौला बिच हो। हजुरहरूले हेर्न सक्नुहुनेछ, यहाँनिर चाहिँ झन्डा लागेको रहेछ। यो के कारणले त्यो भरि मलाई खासै एक्ज्याक्टली थाहा भएन।
हजुरहरूलाई देखाउँदैछु मैले दोनापौला बिच, जो चाहिँ हाम्रो नेपाली मुभी मुगलान फिल्मको सुटिङ पनि भएको ठाउँ हो, गीतको सुटिङ भएको ठाउँ, आज बाह्र हाते पटुकीको भन्ने ठाउँ भन्ने गीतको सुटिङ भएको ठाउँ पनि हो। अहिले त धेरै चेन्ज भइसकेको छ। हजुरहरूले ऊ पारितिर ढुङ्गा देख्न सक्नुहुनेछ, त्यहाँनिर चाहिँ मुगलान फिल्मको सुटिङ भएको थियो।
हजुरहरूले हेर्न सक्नुहुनेछ, यहाँनिर चाहिँ दोनापौला बिच एकदमै सुन्दर र फेमस बिच हो यो चाहिँ। हाम्रो पुरान सर चाहिँ आउँदै हुनुहुन्छ यतातिर।
यहाँ चाहिँ हेर्नुहोस् है, प्यारासुट उड्दैछ समुद्रमा, कस्तो दामी छाता जस्तै प्यारासुट। हेर्नुहोस् हजुरहरूले, कस्तो राम्रो उड्दैछ प्यारासुट। केही विशेष छलफल पछाडि हामीले खाना पनि खायो र यति बेला पनि खाना खाँदैछु मैले। यति बेला भने हाम्रो शुभचिन्तकज्यूहरू हुनुहुँदो रहेछ, उहाँहरूले फोटो खिच्ने भन्दै हुनुहुन्छ र हामी चाहिँ फोटोसुट गर्दैछौँ यति बेला। यहाँनिर चाहिँ सबैजना नेपाली हुनुहुन्छ र हामी फोटोसुट गरिसके पछाडि चाहिँ अब हामी फर्किसक्यौँ र एकदमै रमाइलो भयो आजको भ्लग। हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोस् है त। Thank you.